यहाँहरू सम्पूर्णमा नमस्कार, साथै यस च्यानलमा हजुरहरूलाई म स्वागत गर्दछु। आज पनि म आइपिओ सम्बन्धी जानकारीमूलक भिडियो लिएर उपस्थित भइसकेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
मैलुङ खोला जलविद्युत कम्पनी लिमिटेडले यही साउन 14 गतेदेखि सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले 7,36,28,600 रुपैयाँ बराबरको आइपिओ निष्कासन गर्न लागेको हो। यस अनुसार कम्पनीले प्रति किता 100 अङ्कित मूल्यका 7,36,886 किता साधारण सेयर निष्कासन गर्नेछ। निष्कासन गरिने कुल सेयरमध्ये 2% अर्थात् 14,726 किता सेयर कर्मचारीका लागि र 5% अर्थात् 36,814 किता सेयर सामूहिक लगानी कोषलाई छुट्याएको छ। सर्वसाधारणले बाँकी 6,84,746 किताका लागि आवेदन दिन सक्नेछन्। सो सेयरमा सर्वसाधारणले साउन 18 गतेसम्म आवेदन दिन सक्नेछन्। सो अवधिमा पूर्ण आवेदन नपरेमा साउन 28 गतेसम्म आवेदन दिन सकिनेछ। सो सेयरमा न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्नेछ भने अधिकतम 1 लाख किता सेयर खरिदका लागि आवेदन दिनुपर्नेछ। आइपिओ निष्कासनका लागि गराएको रेटिङ केयर रेटिङ नेपालले कम्पनीलाई केयर एनपिडी इन्स्युअर रेटिङ प्रदान गरेको छ। यसले कम्पनीले वित्तीय दायित्व पूरा नगरेको वा छिट्टै पूरा गर्न नसक्ने जनाउँदछ। कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक सिद्धार्थ क्यापिटल लिमिटेडको रहेको छ। सर्वसाधारणले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सिआस्बा सदस्य बैङ्क तथा वित्तीय संस्थाहरू तथा तिनका शाखा कार्यालयहरूबाट आवेदन दिन सक्नेछन्।